हाई एभ्रिवान, सबैजनालाई नमस्ते, welcome छ सबैजनालाई न्यू भ्लगमा। हामी चाहिँ आज न्यू आरके फेन्सी स्टोरमा बिहानदेखि आएको, आएर यहीँ बस्दा बस्दै बस्दा बस्दै लगभग खाजा खाने टाइम पनि कटिसकेछ, 5 पो बज्न आँटिसकेछ।
तर आज हामी खाजा खाएको मात्र बनाउँछौँ।
अनि त्यही भएर हाम्रो चाहिँ अब यहाँ खाजा पनि आइसक्यो।
यता पल्ट न, यता पल्ट। लु हेर्नु, तपाईँ चाहिँ कसलाई सम्झिँदै हुनुहुन्छ हौ?
अनि यहाँ खाजा खानुलाई खाजा ल्याइवरी यहाँ रेडी गरेर
ल आज चाहिँ अब हामी खाजा खान्छौँ, त्यो पनि न्यू आरकेमा। साथीहरू तपाईँहरू पनि यदि न्यू आरकेमा आउनुहुन्छ भने हाम्रो कुपन न्यू आरकेमा पनि होइन एभाइलेबल छ होइन।
एभाइलेबल छ।
यहाँ आएर न्यू आरकेमा पनि आएर तपाईँहरूले कुपन काट्न सक्नुहुन्छ यी, अनि खाजा पनि खानुहुन्छ।
अब यो बिहान आएको अनि यताउति भिडियो बनाउँदा ओर्दा यता गर्दा उता गर्दा त नि आम्मामामा यस्तो गलेछु म त, अघि नाचेर पनि गलेको हो खासमा त। अनि अझै अब भिडियो बनाउनै पर्ने छ, नयाँ लुगाहरू आएको छ, यो ज्याकेटहरूको भिडियो बनाएकै छैन नि त। अब यो ज्याकेटहरूको सबको भिडियो बनाउनु पर्ने छ है। यो हिजो भर्खर नयाँ आएको ज्याकेटहरूको भिडियो बनाउनु पर्ने छ। अनि अब बनाउँछु, यो बनाइसकिहालेको, यो पनि बनाइसकिहालेको, अब बनाउन बाँकी रहेको जति चाहिँ अब बनाउनु पर्ने छ नि त। त्यही भएर अब एकछिनमा बनाउँछु। अब यहाँ चाहिँ हाम्रो खाजा आइरहेछ। काका होइन कि भाइ हो कि बिचरालाई काका काका।
भतिज भन्नु, भतिज मलाई कहाँ कसको
यहाँनिर हेर्ने हाम्रो न्यू आरके फ्यान्सी स्टोर यस्तो दामी देखिन्छ यहाँनिर।
आज हामी चाहिँ न्यू आरकेमा छ। अरे चारवटा छ त, चारजना हो?
अनि दिदी हुनुहुन्न
ए हो,
एउटा फ्रीमा आयो भनेर सोच्नु भयो क्या।
कि बिर्सिनु भयो कि फेरिमा सोच्नुभयो एउटा चाहिँ
कसले दिन्छ फेरिमा त्यहाँ? न मेरो हजुरबाउ छ, न मेरो ससुराबा हुनुहुन्छ, न मेरो कोही हुनुहुन्छ। ए दिदी आउनु न आउनु, तपाईँ बिना त रुत्दै रुत्दैन।
पानी लु त कसरी अड्किँदो रहेछ हेर्छु म पनि।
ल
म यहाँ पानी लिएर आउँदैछु।
आउनु आउनु, छिटो छिटो आउनु। कति बिस्तारै आएको हौ, कति बिस्तारै आएको, अलिक छिटो आउनु न।
खोइ बस्ने चाहिँ
हामी चाहिँ आज
तपाईँ बिना रुत्दैन अरे कि खायो भने त अड्केछ म हान्छु घिचुकमा।
साथीहरू आज हामी पिकनिक खाँदैछौँ। हामी कहाँ भन्नुहुन्छ भने आरके फेन्सी कलेक्सनमा, ए होइन collection, new RK कलेक्सनमा।
New RK fancy store,
दिदी यतापट्टि बस्नु न। लु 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 त कोही कोही अलि तन्किनु न, तन्किनु तपाईँको।
new RK fancy store.
लु हेर्नुहोस् है, ओ यता काका भएन।
काका ए डाका यता, काका होइन डाका हो।
ल हेर्नुहोस्, हामी चाहिँ अहिले यी चपेचोरी यो हो नि त, थम्बनेल चाहिँ राख्नुपर्छ है क्या हो। हामी चाहिँ आज खोइ बन्द भयो त हौ।
बिचरा भाइलाई काका कि काका पारेर के भन्नु
मलाई म यहाँ यत्रो सानो मान्छेलाई यहाँ काका बनाइसक्नु
यति मध्येको हेर्छ त काकै देखिनुहुन्छ है।
नि त अनि
कपडा नसपडा।
लास्टै धेरै ह्यान्डसम यो।
ल चिल्ली, यो चाहिँ चिल्ली, चिल्ली उठा उठा उठाएर उठा उठा होइन दिदीको पनि छ।
वाउ, हाम्रो चिकन चिल्ली हो यो, तपाईँको होइन नि फेरि, धेरै आँखा नलगाउनु। दिदी र मेरो साउन
अँ आमामामा टक्कसँगले तपाईँहरू त दिदी बहिनी जस्तै क्या, ठ्याक्कै
हो त अनि, हो त
अघि एउटा दिदीले त्यसै भन्दै हुन्थ्यो, निधार ठुलो टलक्कै टल्किने सुरुमा यही हो हाम्रो।
ठ्याक्कै कम्बिनेसन पनि मिल्छ, कम्बिनेसन पनि मिल्छ क्या।
एक महिना उयो नै
भाइको पनि ठुलो है,
मेरो त ठुलै छ, मेरो त कपाल झरेपछि झन् ठुलो हुन्छ।
हो नि त नि, भाइको पनि ठिलो छ, भागे मान्छे।
भागे मानेहरूको खप्पर ठुलो।
हामी भाग्यमानी नै छौँ।
लु के हो त, मोमो हौ।
मोमो हो यो, हामी भाग्यमानी।
अनि खोलिदिनु न त अनि म अनि
त्यो चिकन हो, त्यो चिकन।
हो।
हामी दिदी बहिनीले आज एकै खालको अर्डर गरेछौँ नै।
अँ,
ल हेर्नुहोस् है साथीहरू, ल आज चाहिँ हामी यहाँनिर चिकन चिल्ली खाँदैछौँ है।
मिल्छौँ हामी।
म चाहिँ मोमो खाने। चिकन चिल्ली लिएन एउटा चाखौँ न, चाखौँ न कस्तो हुन्छ।
पाउँदैन त, त्यस्तो पाउँदैन त। यो क्याप्सिकम चाहिँ बरु खानु, बरु क्याप्सिकम चाहिँ खानु।
यतापट्टि बस्न, म तेरो तान्छु नि। बाकुदा अनि म क्याप्सिकम खाएर हुन्छ।
ए एकचोटि ए हेर्नुहोस् गाइज, यहाँ आफ्नो त खाने खाने, यता
ल
अँ लिएर भने आँखा लगाउनु।
अर्काको खाने मान्छे
अब तिमी पनि जोडी खोज क्या काका।
काकी काकी
एउटा काकी
काकी
जोडी जोडी खोज्ने बेला भएको छ र
काकी कता हुनुहुन्छ यसो काकी? यता हाम्रो काकाको एउटा काकी खोज्ने हामी प्लानिङ गर्दैछौँ। हजुर दिदी के गर्नुभयो, हालिदिनु भएन?
कमेन्ट गर्नु।
नखोजौँला,
हालिदिनु न मेरो दिदी,
यस्तो मिठो
घरमा बुढी छ मार्छ अरे क्या।
यस्तो नगर्न। कसको? तिम्रो बुढी?
मार्ला नै तिमीलाई,
मेरो कहाँ छ?
मार्ला नि तिमीलाई।
हेर्नु है।
कसले मार्छ? जिस्केको भयो त, जिस्केको भयो त
तिमीले घरमा बुढी छ भन्दा सबै
भएको
हो।
हालिदिउँ कि के गर्नु भाइ?
गर्दैन नि, जिस्केला नि।
अँ ठिक छ, हुन्छ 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 हुन्छ, thank you.
अचार खाने तपाईँ यो?
नखाने
खोजिदिनु न बरु एउटा।
भक्क उता यहाँ भिडियोमा खोजिदिनु भयो।
यतो त काट्नु
अँ म त काट्दिनँ है, म त काट्दिनँ है, भरे हेर्नुहुन्छ है। ल लु, ओ आउनुभयो यतापट्टि ठ्याक्कै हाम्रो।
तपाईँहरू पनि खाने
ल ल हेर्नुहोस् है, अब हामी चाहिँ यहाँनिर खोइ एउटा खाउँ न, एउटा खाउँ न। यो चाहिँ दामी।
तपाईँलाई किन?
साँच्चै मिठो हुँदो रहेछ है।
पनिर चिल्ली नि यस्तो मिठो हुन्छ, त्यही भएर त मुवा पल्किनु भएको छ त। मेरो क्याप्सिकम पनि मिठो। अब आफ्नो चाहिँ खानु सेलाइसक्यो।
चम्चा चाहिँदैन नि होइन?
मिठो हुँदो रहेछ चिकन चिल्ली। किन दिदीले पनि चिकन चिल्ली मगाउनु भयो भनेको मिठो हुँदो रहेछ नि।
चाख्ने भाइ नखाने
किन तिमीलाई मन पर्दैन? मन पर्दैन?
अहिलेसम्म चाहेको छैन, त्यही भएर नचाख्ने भनेको।
ल खाऊ, मिठो छ।
मैले पड्क्यो भने त छैन, गाह्रो हुन्छ त।
एउटाले म मोमो छोडेर यति मात्रै आँखा लाउँदै हुन्छ है।
मेरो यो झर टिप टिप एउटा हातले
तपाईँ त्यस्तो पाउनुहुन्न है, तपाईँ मोमै खानु है, तपाईँले मोमै अर्डर गऱ्यो भने।
होइन होइन, त्यसो नभन्न हेर बुढी। तर म त ए मोमो त खान बरु, साँच्चै चिकन चिल्ली मिठो हुँदो रहेछ यार यो साथीहरू।
मलाई पनि दिनुभयो नि मोमो। ए मिठो हुन्छ हौ,
मलाई त थाहा थिएन हेर्नु त।
कस्तो दामी छ। अनि
अनि
भिजाउन चाहिँ पुरै मजाले चाहिँ भिजाउनु।
काका
खाऊ एउटा।
भत्तेछ हौ।
तान्नु तान्नु।
यहीँबाट चाहिँ
खाऊ। ए ठुलै भयो नि न,
ए काका अलिक ठुलो तार्नु न।
अन्त त्यो सावर कस्तो लाग्यो नानी?
हामी चाहिँ अब चिकन चिल्ली खाँदैछौँ साथीहरू।
कस्तो मिठो खाऊ,
प्याज खान्छु म।
दामी छ नि फेरि है।
मलाई थाहा थिएन त्यो।
म पढ्नु
पड्क्यो काका,
भने जस्तै खाने।
जानु छ
बेकार मोमो मगाएको है,
हो त, रिग्रेट लाग्यो अब
फिर्ता गर्नु न।
मिल्ने भए त।
साँच्चै होला यार।
सावर त जहिले
चिकन चिल्ली त म सोचेकै थिइनँ है यति मिठो हुन्छ भनेर।
मलाई मिठो हुन्छ भनेर मगाएको हो नि त।
अचार जस्तो अचारमा टक्क हालेर होइन, यसमा सितन भए कस्तो दामी हुन्थ्यो।
शीतल होइन, बियर चार्ज गर्दै
के बियर भएको है सेस गरेर। दिदी एउटा बियर यसमा भए दामी हुन्छ है।
दिदी
मोमो अहिले म खान्छु, म छ।
होइन, यहाँबाट खानु न, मैले त्यहाँबाट खाएँ त त्यही भएर।
होइन यहाँ छ नि,
खाऊ न ल,
ए हालिदिनु पो भयो।
खाऊ।
यहाँ छ, यहाँ छ।
मोमो यहाँ छ त।
मेरोबाट खानु तपाईँ त, मेरोबाट पनि खानु, तपाईँकोबाट मैले खाएँ त्यही भएर मेरो पनि खानु भनेको त।
ए होइन हुन्छ, चल्छ यहाँ खा त।
मैले खानु नि भयो। साँच्चै है मिठो लाग्छ। हाम्रो दिदी नि यहाँको यो दिदी जहिले खाना भनेर बस्नुहुन्छ, तर हामीसँग कहिले खाना बस्नु भ्याउनुहुन्न होइन पौडी त।
कस्टमर आयो हुन्छ न।
दिदीको छोडौँ न।
नछोड्नु,
आमा
हुँदैन।
बस्नु बस्नु, कस्तो मिठो हौ दिदी।
मिठो छ कि त्यही भएर
तपाईँलाई धेरै हुन्छ भने मलाई हालिदिनु है।
अँ म हालिदिन्छु हो।
त्यो मोमो पनि बाँड्नुपर्छ।
म त खाएकै छैन नि।
बहिनीलाई दिनु।
Thank you मेरो दिदी, त्यो पनि यतै हालिदिनु। हेर्नुहोस् है साथी, भयो भयो, अब भयो, अब उ त्यसलाई हालिदिनु।
भयो हौ। तपाईँ चाहिँ के खाने?
उ त्यो काकालाई
म खान्छु,
भयो।
खानु
म दुइटा खाइसकेँ, भयो
खाऊ न।
भयो भयो।
खानु खानु न।
लौ थापा त म तन्किँदा मेरो ढर दुखिसक्यो हौ।
मनबाट चाहिँ हाल्दै हाल्दै अनि खान्न खान्न भने।
होइन साँच्चै भनेको।
तर मिठो चाहिँ यस्तो मिठो छ नि।
यसरी हेर्नु है साथीहरू, हेर्नु है हामी आरके फ्यान्सी कलेक्सन हुँदी हामी कसरी रमाएर बस्छौँ। तपाईँहरू पनि यदि रमाउन चाहनुहुन्छ भने होइन, तपाईँहरू पनि यदि रमाउन चाहनुहुन्छ भने आरकेमा काम गर्न आउनुपर्छ होइन।
पछि हामीले छोडेर गएपछि कति मिस हुन्छ होला।
हामी भ्याकेन्सी खोलेको छौँ स्टाफको होइन। ल खाऊ बाबा, खाऊ, मेरो खान्छु।
ओहो
अब के गर्नु
इतनी प्यार।
नि प्यारे, गोप्रोमा पचाउन मिल्दैन?
यहाँ गोप्रोमा पज गर्न मिल्दैन, पज गर्न मिल्दैन,
मिलेन,
मिल्छ मिल्छ, त्यहाँ क्लिक हुन्छ।
कहाँ मिल्छ, बन्दै गर्नु पर्यो नि त।
यो त बन्दै हुन्छ, पज गर्नु छैन,
पचाइ त होइन।
पज गर्ने चाहिँ छैन।
हेर्नु साथीहरू, हामीले आज न्यु आरके भिजिट गऱ्यौँ। अब भोलि हाम्रो कहाँ हुने हो?
तपाईँहरू पनि आउनु, हाम्रो टुङ्गै हुँदैन, हामी त त्यो कात्तिके कुकुर जस्तो घरि वल्लो गाउँ घरि पल्लो गाउँ।
हुन त भोलि पनि यतै नै होला, म जहाँसम्म लाग्छ।
हामीलाई त ठिकै छ, हामीलाई त केही छैन, जता ट्रान्सफर गरे पनि हामी त खुसी। यता पनि रमाइलो हुन्छ, उता पनि रमाइलो हुन्छ होइन दिदी? कसलाई हेर्दै हुन्छ हौ?
मजा आउँछ नि।
ए दिदी, अरू बहिनीहरू? ए यस्तो मिठो। अब यहाँ फेरि अब दुईजना कम्बिनेसन।
एकजना बहिनी त खाँचै खानुहुन्न कहिले।
पैसा लाग्छ
ए
साथीहरू दुई शब्द बोल्दिनँ मेरो दिदी, के भन्न चाहनुहुन्छ?
कस्तो मिठो भइरहेको बेलामा होइन।
के भन्नु
तपाईँ यति राम्रो हुनुको रिजन के हो मेरो दिदी?
भाइले फेरि
दिदी भन्नुहोस् न।
भाइ राम्रो भएर अनि अब दिदीलाई पनि राम्रो देख्नु भएको।
हो अन्त अनि तपाईँको त्यो चस्माको फेरि तारिफ गर्नै मन लाग्दैन फेरि यता।
होइन, दुईटा चिकनको टुक्राले यत्रो तारिफ गरायो।
त्यही त।
यो चिकनको टुक्रा दिदीले दिएको माया गरेर होइन।
अनि त्यसलाई मोमो दिनु भएन नि त।
मोमो दिदीले खानु भएन नि त, दिदीले अघि नै मैले म भनेको नि त के खानुहुन्थ्यो कि दिदी होइन दिदी?
किन?
अनि नयाँ नौलो भन्नु न तपाईँको के छ आज।
ठिक छ।
अनि यहाँ कति वर्षदेखि हुनुहुन्छ अरे?
कस्तो भयो आज हामी आएर?
मलाई त खुसी लागिरहेको छ, अस्ति पनि रमाइलो भएको थियो। तपाईँहरूलाई चाहिँ कस्तो अल्छी लागेको छ कि? मैले बहिनीलाई अघिदेखि म सोधिरहेको छु त्यहाँ अप्ठ्यारो नमान्नु है भनेर।
होइन हामीलाई पनि यस्तै त हो नि, हामी जाँदा पनि
ए होइन, लाग्दैन त्यस्तो, नचिनेको होइन नि त, नचिनेको
होइन, हामी त यस्तै त हो नि काका होइन?
हो नि हौ,
नौलो भएको अब पो अप्ठ्यारो लाग्नु। अब चिनेकै मान्छे उहिलेदेखि अनि कता अप्ठ्यारो मानेर
म हिजै आउँछु भनेर त्यही भएर काकालाई मैले लु है काकालाई पनि पठाउने त भनेर त्यो गरेको। हेर हाम्रो दिदीको उतै छ ध्यान,
होइन। कस्टमरहरू
म पनि गएको ल, त म देखाइदिन्छु ल।
उतै कस्टमर हुन्छ नि त। ल ल ल जानु जानु काका जानु है, राम्रो देखाइदिनु ल।
आया मेरो खुट्टा
के भयो काका? अब ल साथीहरू होइन, अगाइस
दुलाई दुलाई कम भएको मेरो।
कस्तो मिठो भयो।
कस्तो मिठो भयो है साँच्चै, चिकन चिल्ली त साह्रै मिठो हुँदो रहेछ हौ दिदी, मलाई त थाहा नै थिएन। तपाईँले जुन अनि त्यही भएर म
होइन, मैले खाएको थिएँ कि यहाँ माई क्याफेमा चाहिँ खाएको थिइनँ, यता गोल्डमा चाहिँ खाएको थिएँ।
तर मलाई माई क्याफेको चाहिँ मनपर्छ, चिकन चिल्ली my क्याफेको मनपर्छ, अनि यो किमा नुडल्स my क्याफेको मनपर्छ।
खाइयो है मिठोसँगले, सक्यो हो नि।
सक्यो।
अब मैले दुइटा दिदीको खाइदिएँ नि त फेरि होइन दिदी? ल ल सबैलाई खाँदैन, अब मैले कसैलाई बाँड्नु परेन नि।
खानु न लोभी
खानु परेको भए हामी अघि खाइहाल्थ्यौँ नि होइन, चोरेर तपाईँलाई छक्काएर
घाटा भएछ नि, कति सानो मोमो बनाएको, ठुलो बनाउने
कत्रो मुखा नआँट्ने
होइन, यहाँ सबै ठुलो ठुलो छ।
झोल मोमो खानुहुन्छ भने नि होइन, भोलि उहाँ मिठो पाउँछ मोमोमा।
कहाँ झोल मोमोमा?
हो।
ए तपाईँहरू अस्ति पिकनिकमा के के खानुभयो?
सबै मिठो थियो कि, तर बिहानदेखि खाएर होला अघाएर रात
है
तपाईँ चाहिँ लड्नु भएन होइन?
कहाँ लड्नु
रुख रुख चढ्नु भएन?
मामाहरू सबैजना लडेर है।
मामाहरू त सबै रुखमा चढ्नु भयो नि त, कराउनु भएन, नचढ्नु भन्नु भएन?
भनिनँ, भिडियो अनुसार केही पनि भन्दिनँ।
गाह्रो छ, हेर्नुहुन्न नि।
नचढ्नु भने पनि चढ्न मन लागेको मान्छेलाई के गर्नु त? नचढ्नु भनेर हुन्छ
चिकन चिल्ली खान मन लाग्छ भने आउनु है आरकेकामा, 10,000को सपिङ गर्नु, चिकन चिल्ली खाएर जानु।
होइन। सुन गिचेर जानु, सुन सुन 10,000को सपिङमा त सुन हो नि, कता चिकन चिल्ली हो त,
त्यो पनि हो।
सुन हो।
टाइम लिएर आउनुभयो भने त के भएर, अब फेरि फेरि त हतारमा आउनुहुन्छ सरी। यहाँ वाइफाई
तर साँच्चै मिठो है साथीहरू। ल साथीहरू म खाएर भेट्छु ल। यहाँ राम्रै बगैँचा ल हेर्नुहोस्, यहाँ नयाँ ड्रेस लगाएर यहाँ आउनुहोस् आरके फ्यान्सीमा।
यो बुढाले मलाई गिफ्ट गर्न आँट्नु भएको छ कि
यो आरके फ्यान्सी होइन, आरके फ्यान्सी स्टोरमा आउनुहोस् अनि टक्कसँगले यो दिदीसँग सम्पर्क गर्नुहोस्। अनि त्यसपछि यो दिदीसँग, ए दिदी त होइन त्यो त कान्छीसँग, ए यस्तै लुगा लगाएको जस्तै टक्कसँगले हेर्नु त उतापट्टि फर्की। अनि लु हेर्नुहोस् त, मैले कपालको विज्ञापन गरेँ होइन, मैले लुगाको गरेँ हो।
कस्तो छ,
कस्तो यहाँ हेर्नु ल, यस्तो दामी छ त अब खत्रै देखिस् नि हो।
कस्तो देख्यो होइन होला?
लु हेर्नुहोस् है, लु आमामा कान्छी,
हजुर भन्नु त, चिन्नु भएन कि?
यो लगाएर त इलाम जाँदाखेरि त चिसो न चिसो हुन्छ, -2मा पनि काम गर्छ यो ज्याकेट।
चिन्नु भएन कि मलाई?
अनि चिनेको छैन, भरे म चिन्नु खै म को हो, के छ मेरो दिदी?
तपाईँ चाहिँ को हो? ए
ठिक छ।
ल यो साथीहरू तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा टिकटक बनाउनुहोस्। यी यसरी नै यसले बनाउँछ। अब हेर्नुहोस् यहाँ टिकटक, ऊ म्युजिक बज्यो, अब म्युजिक बजेपछि त हानिदिइहाल्छ। ल है ल।
कति यतिमा
जित्ने होइन त साथीहरू, आधी तोला सुन तपाईहरुको लागि RK fancy collection, RK fancy store र न्यू आरके फ्यान्सी स्टोरमा जाडोको लागि एकदमै धमाकेदार मौका आएको छ, एउटा अफर आएको छ, जुन अफरमा चाहिँ तपाईहरुले जित्न सक्नुहुनेछ आधी तोला सुनको औँठी। यहाँनिर हेर्न सक्नुहुन्छ हामीसँग आधी तोला सुनको औँठी छ। अब यसको लागि, यो जित्नको लागि तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि यही आउने शनिबारदेखि चाहिँ तपाईहरुले आरके फ्यान्सी कलेक्सन अथवा आरके फ्यान्सी स्टोरको तीनवटै स्टोरमा, तीनवटै ब्रान्चमा मात्र 10,000को सपिङ गर्नुहोला र एउटा टिकट काट्नुहोला, एउटा भाग्यशाली टिकट जुन चाहिँ हाम्रो लकी ड्रमा हाल्छौँ है। त्यस पछाडि यसको अवधि भनेको मात्र 2 महिनाको लागि छ। तपाईँहरूले 2 महिनाभित्रमा 10,000को टिकट काटे एउटा, 20,000को टिकट काटे दुईटा गरेर तपाईँहरूले जति सपिङ गर्नुहुन्छ उति नै धेरै टिकट काट्नुहुन्छ र उति नै धेरै सुन जित्ने मौका पाउनुहुन्छ।
हाम्रो विन्टर कलेक्सनमा चाहिँ तपाईँको विन्टरको लागि हामीले यो अफर राखेको हो होइन। यो हामीले चाहिँ दसैँ तिहारमा पनि हामीले एउटा अफर राखिसकेको थियौँ र हामीले यो विन्टरको लागि एकदमै विशेष यो अफर ल्याएको छौँ, जुन चाहिँ हामीसँग आधी तोलाको सुनको बेरुवा औँठी छ। यसमा चाहिँ कुनै पनि यसमा जेला जड्ती र हामीसँग तपाईँको यसमा ट्याक्स पनि लाग्दैन। तपाईँहरूले यो सुनको औँठी भनेको पसलमा लगेर ठ्याक्कै बेच्दाखेरि जति एमाउन्ट छ त्यो एमाउन्ट तपाईँहरूले पाउनु पनि सक्नुहुनेछ। र यसको लागि चाहिँ तपाईँहरूले हाम्रो new RK fancy store, RK fancy store र हाम्रो आरके फेन्सी कलेक्सनमा तपाईँहरूले 10,000 को सपिङ गर्नु पर्यो। 10,000 को सपिङ गरे बापत तपाईँहरूले एउटा लकी ड्र कुपन पाउनुहुन्छ। त्यो लकी ड्र कुपन चाहिँ हामीले एउटा बक्समा हाल्नेछौँ। त्यो बक्समा हालेको कुपन चाहिँ तपाईँको एउटा दुईटा गर्दा गर्दै त्यो कुपन धेरै भइसकेपछि हाम्रो 2 महिनाको अवधि रहनेछ। 2 महिना पछाडि चाहिँ हामीले फागुनको 2 गते हामीले त्यो लकी ड्र चाहिँ हामीले त्यहाँबाट हामीले एकजनालाई छान्नेछौँ। त्यो एकजना भाग्यशाली विजेताले चाहिँ पाउनुहुनेछ हाम्रो यो आधा तोलाको सुनको औँठी।
को बन्नु हुँदैछ त भाग्यशाली विजेता के थाहा बा, हजुर नै बन्ने हो कि? त्यही भएर अब तपाईँहरूले के गर्ने भन्दा आउने, सपिङ गर्ने, आधी तोला सुन जित्ने।
ल तपाईँहरूले यसरी नै माया गरिदिनुहोस्। यो सुनको औँठी तपाईँको पर्न हुन सक्छ होइन, त यो भाग्य चिट्ठा भनेको त अब भाग्य कसको हो भन्ने कुरो त हामीलाई थाहा छैन, तर तपाईँहरू मध्ये एकजनाको हो यो सुनको औँठी।